गएछन्? ओ ससुरा बाउ, ससुरा यहाँ पनि छैनन्, कहाँ गएछन् बड्डा? ए बड्डा चाहिँ यहाँ पनि गोबर सोध्दै रहेछ, छोड्दै रहेछन्। ससुरा बाउ नमस्ते।
यो ज्वाइँ भनाउँदो त फेरि फर्केर आएछ।
फेरि के खोज्न आउनुभयो ज्वाइँ? तपाईँ अस्तिकोले पुगेन?
नरिसाउनु न ससुरा, अस्ति त मजाकमा गरेको पो त। अलिकति साथीसँग यसो लगाएको अनि जोसमा के भयो के भयो, त्यसको लागि नरिसाउनु न।
ए साथीसँग अलिकति लगाएपछि जोस आइहाल्यो।
हजुर।
जोस आयो भन्दैमा ससुरासँग त्यसरी बोली गर्ने हो त ज्वाइँ? सुहाउँछ?
नरिसाउनु न, तपाईँको छोरीले पनि त्यस्तै गर्छ के, पल्ला गरेर रामेको छोरासँग लाग्छ, अनि मैले के गरौँ त?
ओ ज्वाइँ, मेरो छोरीलाई कमसेकम नराम्रो त नबोल्नुहोस्। आफू त साथीसँग लागेर रक्सी खाएर अब आफू त तपाईँ बिग्रिनु भयो भयो, मेरो छोरीलाई सुद्धा नाम नबिगारिदिनुहोस् न ज्वाइँ।
हेर्नु ससुरा बा, मेरो विश्वास लाग्दैन भनेको तपाईँको छोरीलाई सोध्नु तपाईँले। कसम तपाईँको छोरी पल्ला गरे रामेको छोरासँग लागेको थिएँ, मलाई मतलबै गर्दैन। तपाईँको छोरीले बोलाएर ल्याउँ म?
ल लिएर आउनुहोस् ज्वाइँ, छोरी लिएर आउनुहोस्, म छोरीलाई सोध्छु कुराकानी के हो, त्यसपछि मात्रै यो कुरा अगाडि बढाउला ज्वाइँ।
हेर्नुहोस्, म तपाईँकी छोरी भोलि लिएर आउँछु होइन, अनि त्यसपछि के हो, दुधको दुध पानीको पानी हुन्छ।
लौ ठिक छ, छोरी लिएर आउनुहोस्, त्यसपछि खास कुरा के हो त्यो बुझौँला। म पनि गाउँका जान्ने मान्ने मान्छे बोलाउँला, तपाईँले पनि छोरी सँगसँगै गाउँका जान्ने मान्छे मान्ने ठुला मान्छे त होलान्, तिनीहरूलाई पनि लिएर आउनुहोस्, त्यसपछि मात्रै कुराकानी गरौँला।
ल हुन्छ, म भोलि लिएर आउँछु, म चाहिँ अहिलेलाई गएँ। ल हुन्छ ससुरा, नमस्ते।
ल जानुहोस् ज्वाइँ, जानु। ल ल ल।
ल
भाग्यमानी हुनु ज्वाइँ भनेर पनि।
के भन्नु
अब ससुरो बडो फस्ने भयो।
होइन, मेरो ज्वाइँले के भन्नुभयो हो? साँच्चै कुरा गर्नुभयो कि के हो? मेरो छोरीले त त्यस्तो गर्छ जस्तो त लाग्दैन थियो। अब ठिकै छ, मान्छे लिएर आउँछु छोरी लिएर आउँछु भन्नुभएकै छ क्यारे। अब सबैजना बसेर कुराकानी गरेपछि नै थाहा होला खास कुरा के हो। कुरा त मिल्ला नि कमसेकम मान्छे आएपछि त।